सम्मानित अदालतले हिजो गरेको आदेशमा नेपाली काङ्ग्रेसको आन्तरिक विषयको सन्दर्भमा वैशाख 4 मा गरेको फैसलालाई त्यसले उल्टाएको होइन। निर्वाचन आयोगले गरेको अद्यावधिकलाई हिजोको आदेशले बदर गरेको पनि होइन। एउटा स्थापित विधि छ, मान्यता छ कि अदालतले फैसला गरिसकेपछि कुनै नयाँ प्रमाण भेटियो भने या फैसला गरिसकेपछि विगतको कुनै नजिरसँग त्यो बाजेको भन्ने अवस्था बन्यो भने अदालतले आफ्नो फैसला उप आफै पुनरावलोकन गर्न सक्छ र गर्ने आदेश दिन्छ। त्यस दृष्टिले पुनरावलोकनमा जानु विधिको दृष्टिले बिल्कुलै स्वाभाविक कुरो हो, गलत कुरो होइन। तर तथ्यलाई खोज्दै गर्दा चाहिँ कुनै नयाँ तथ्य प्रमाण उपलब्ध देखिन्छ त भन्दा त्यस्तो कुनै नयाँ तथ्य प्रमाण भेटिएको अवस्था हामी देख्दैनौँ। कुनै नजिरसँग बाजेको हो भनेर खोज्यो भने बाजेको पनि बिल्कुलै देखिँदैन। हिजोको आदेशमा भनिएको के छ भने निर्वाचन आयोगले अद्यावधिक गर्दै गर्दा निवेदन दिने पक्षलाई पक्षको सुनवाई गरिएन भनेर उल्लेख भएको छ र त्यससँग त्यस त्यस कारणले गर्दै गर्दाखेरि चाहिँ पुनरावलोकनका लागि अनुमति दिएको भनेर भनिएको छ, पुनरावलोकनको ढोका खोलेको भनिएको छ। यसबारेमा म केही मुद्दाहरू स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो त यो दल विभाजन सम्बन्धी मुद्दा थिएन। राजनीतिक दलको विभाजन हुँदै गर्दाखेरि चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को चाहिँ दफा 33 आकर्षित हुन्छ र त्यसरी आकर्षित हुँदै गर्दाखेरि स्वाभाविक छ कि त्यसमा दुवै पक्षले चुनाव चिन्ह, पार्टीको नाम, झन्डा दाबी गर्न सक्छन्। केन्द्रीय समितिको निश्चित सङ्ख्या, सांसदहरूको निश्चित सङ्ख्याका साथ दल विभाजन भएको अवस्था बिल्कुलै थिएन। त्यसैले त्यो दफा आकर्षित हुने कुरै थिएन र त्यहाँनिर सम्मानित अदालतले अहिले भने जस्तै सुनवाईको प्रसङ्ग जोडिँदैन थियो। अर्को चाहिँ राजनीतिक दल सम्बन्धी कानुनले नै के भन्छ भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 ले चाहिँ अद्यावधिक गर्ने कुराको सन्दर्भमा स्पष्ट गर्छ र सोही बमोजिम नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भए पश्चात हामी अद्यावधिकका लागि गएका थियौँ र अद्यावधिक हुँदै गर्दाखेरि अद्यावधिकमा सुनवाई भन्ने कुरा चाहिँ पहिलो पटक सुन्न पाइयो। अदालतको आदेशलाई, अदालतको निर्णयलाई हामी मान्छौँ, तर पनि यो प्रश्न त उब्जियो, किनभने निर्वाचन आयोगमा गएर राजनीतिक दलहरूले आफ्नो अधिवेशन सम्पन्न भइसकेपछि त्यो अधिवेशनबाट गरिएको परिवर्तनलाई अद्यावधिक गरिरहँदै गर्दा सुनवाई गरिएको विगतको परम्परा छैन र यसपटक पनि त्यो परम्परा भएन। यद्यपि विशेष महाधिवेशन सकिसकेर गरिएको नेतृत्वको परिवर्तन, विभिन्न दस्तावेजहरूको पारित भएको विषय, विधानमा गरिएको परिमार्जन, यी सबैको सन्दर्भमा निर्वाचन आयोगमा गएर हामीले निवेदन दिइसकेपछि पार्टीका तत्कालीन निवर्तमान कार्यवाहक सभापति र अन्य नेताहरूको ठुलै समूह निर्वाचन आयोगमा पुगेको थियो। उहाँहरूले आफ्ना विचारहरू, तर्कहरू पनि राख्नुभएको थियो। एक हिसाबले त्यो फरक ढङ्गको सुनवाई पनि भनेर मान्न सकिन्छ। तर निर्वाचन आयोगले हेर्ने भनेको के हो भन्दा संविधान र ऐन बमोजिमको अधिवेशन मात्रै उसले हेर्छ। उसले नियमित अधिवेशन, उसले विशेष अधिवेशन भनेर बिल्कुलै हेर्दैन। 2078 सालको मङ्सिरमा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन भएको थियो र त्यो महाधिवेशन भएको चाहिँ 4 वर्ष चाहिँ 82 सालमा पुरा भएको थियो। त्यस दृष्टिले नयाँ अधिवेशन हुने समय केही बेलामा विशेष महाधिवेशन भएको थियो। 78का पदाधिकारी 82मा फेरिए। कानुन त निर्वाचन आयोगले हेर्ने भनेको विषय के थियो भन्दा नियमित होस् या विशेष होस्, नेपाली काङ्ग्रेस पार्टीको विधानभित्रबाट त्यो प्रक्रिया छ कि छैन, विधिसम्मत ढङ्गले बोलाइएको छ कि छैन। नेपाली काङ्ग्रेसको विधानको दफा 17 को दफा 2 बमोजिम केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन सक्ने या केन्द्रीय कार्य समितिले नचाहेमा भन्ने व्याख्या गर्न मिल्छ। सोही दफाले नै के भन्छ भने केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले निश्चित कारण खुलाएर विशेष महाधिवेशनका लागि केन्द्र समक्ष माग गरेमा।
केन्द्रीय समिति एकातर्फ भन्छ, स्वयं आफैले बोलाउन पाउने, अर्कोतर्फ केन्द्र समक्ष माग गर्ने भन्छ, केन्द्रीय समिति भन्दैन, केन्द्र। र नेपाली काङ्ग्रेसकै विधानको व्याख्या बमोजिम केन्द्र भनिरहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीका महामन्त्रीहरूको अधीनमा रहेको केन्द्रीय कार्यालय यसरी जनाउँछ। त सम्मानित सर्वोच्च अदालतमा चाहिँ सुनवाई भएको थियो। हिजोको आदेशमा सुनवाई निर्वाचन आयोगतर्फ लक्षित गरियो, तर सुनवाई हुनु कहाँ थियो? सम्मानित अदालतमा। जब विशेष महाधिवेशनले गरेको निर्णयलाई निर्वाचन आयोगले अद्यावधि गर्यो, आदरणीय नेताहरू सम्मानित सर्वोच्च अदालत पुग्नुभयो। सर्वोच्च अदालतमा दायर भएको मुद्दा पछाडि सुनवाई चल्यो। त्यो पनि एक दिन, दुई दिन, तीन दिन होइन, एक महिना, दुई महिना, तीन महिना गुज्रिसकेपछि त्यस अवधिमा पटक पटकका सुनवाईहरू पश्चात चाहिँ सम्मानित सर्वोच्च अदालत एउटा निष्कर्षमा पुग्यो। त्यसैले सुनवाईको मौकै दिइएन भन्ने अदालतको हिजोको आधार पनि यहाँनिर चाहिँ खण्डित हुन्छ। यद्यपि हामीले अदालतको आदेशलाई, निर्देशलाई, व्याख्यालाई मान्ने गरेका छौँ। त्यो निर्णयलाई मानेरै हामी सम्मानित सर्वोच्च अदालतमा विशेष महाधिवेशनको वैधानिक तथ्यलाई, राजनीतिक सत्यलाई केस्रा केस्रा केलाएर फेरि राख्नेछौँ। हाम्रो लागि सम्मानित सर्वोच्च अदालतले एउटा फेरि अवसर दिएकै रूपमा यसलाई हामी बुझ्न चाहन्छौँ, लिन चाहन्छौँ। यद्यपि यहाँनिर एउटा अर्को व्यवहारिक प्रश्न पनि छ। नेपाली काङ्ग्रेस पार्टी होस् या कुनै पनि राजनीतिक दल, तिनको महाधिवेशन सम्पन्न गर्नुपर्ने एउटा निश्चित समयावधिको परिकल्पना संविधानले, कानुनले गरेको छ। त्यस दृष्टिले संविधानले, सम्बन्धित ऐनहरूले र काङ्ग्रेसको विधान बमोजिम यो बेला हामी 15औं महाधिवेशनको सङ्घारमा छौँ। 15औं महाधिवेशनको सङ्घारमा छौँ र 15औं महाधिवेशनतर्फ हामी अघि बढ्दै गर्दाखेरि आबद्ध सबैले यसको संवेदनशीलताको गहिरो हेक्का राख्नु भएकै छ भन्ने अपिल पनि गर्न चाहन्छौँ। खास गरी राजनीतिक दलको आन्तरिक विषयका जे विवादहरू हुन्छन् तिनलाई हेर्ने, निरूपण गर्ने क्षेत्राधिकार मूलत निर्वाचन आयोगकै हो। सकेसम्म अदालतले प्रवेश नगर्दै उत्तम भन्ने हामी सबैको अपेक्षा पनि हो। तर हामी नै कोही न कोही अदालत गएपछि स्वाभाविक छ अदालत त्यसमा जागृत हुन्छ नै, भएको छ नै। तर सँगैमा 15औं महाधिवेशनको मिति, तिथि, स्थान निर्धारित भएको छ र हामी त्यो दिशातर्फ अगाडि बढ्नु छ र त्यो दिशातर्फ अगाडि बढ्नलाई हामीलाई नेपाली काङ्ग्रेस पार्टीको विधान मात्र होइन, संविधान र कानुनले पनि निर्देशित गर्दछ। यो विषयको हेक्का पनि सम्मानित अदालतले, सम्मानित न्यायमूर्तिहरूले राख्नु भएकै छ भन्ने अपेक्षा हामी गर्न चाहन्छौँ। लामो छलफल र बहस पश्चात निरूपण भइसकेको विषय, निर्वाचन आयोगले गरेको अद्यावधिक, अदालतले गरेको निरूपण, टुङ्गो लागिसकेको विषय पछि यसमा प्रवेश नगरिरहँदै गर्दा पनि एउटा विधिमा पुगेको थियो र हामी नेपाली काङ्ग्रेस पार्टीको अहिलेको जिम्मेवारीमा रहेकाहरू, पार्टीका आदरणीय सभापति गगन कुमार थापा र पार्टीका अन्य सबै पदाधिकारी र साथीहरू सबैलाई सँगसँगै लिएर जाउँ भन्ने कुरामा प्रतिबद्ध रहेरै अघि बढिरहेका छौँ। नेपाली काङ्ग्रेस पार्टीमा हाम्रो उमेर जति योगदान गरिसक्नुभएका नेताहरूको ससम्मान र अन्य साथीहरूको पनि उत्तिकै सहभागिता गराउने कुरामा हामी प्रतिबद्ध थियौँ र छौँ नै। 15औं महाधिवेशनतर्फ अघि बढिरहेका छौँ। तर बीचमा फेरि अदालतको प्रक्रिया फेरि सुरुवात हुने सङ्केत मिलेको छ अथवा सुरुवात हुनलाई पुनरावलोकनको आदेश मिलेको छ। त्यसमा पनि हामी उत्साहपूर्वक, उत्तिकै दृढताका साथ, उत्तिकै स्पष्टताका साथ हामी केस्रा केस्रा केलाएर उपस्थित हुने नै छौँ।